नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 9 गते आइतबार, सन् 2024 जुन 23 तारिक, असार कृष्ण पक्षको प्रतिपदा उपरान्त द्वितीय तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पैसा धेरै भएपछि राष्ट्र बैंकले 7 महिनामा बजारबाट तान्यो 28 खर्ब। ब्याजदरको अस्वाभाविक उतारचढाव कम गरी वित्तीय स्थायित्व कायम गर्ने मुख्य उद्देश्य।
चीनसँगको उत्तरी नाकामा चहल पहल बढ्दो, सामान भित्र्याउन पनि सहज, सीमावर्ती क्षेत्रका नागरिकको जीवनस्तर पनि उकासिँदै।
विषालु च्याउ खाएर ज्यान गुमाउने घटना वर्षेनी उस्तै, प्रष्टसँग नचिनेको च्याउ नखान विज्ञको सुझाव। च्याउ खाएपछि केही समस्या भएमा तत्काल अस्पताल जान आग्रह।
च्याउको विष एकदमै घातक हुन्छ। त्यसले एकैचोटि तपाईँको किडनी हान्छ, मुटु हान्छ होइन। प्राथमिक उपचार गर्न नलाग्ने, तुरुन्तै हस्पिटल पुग्नु नै उत्तम उपाय हो।
इटालीको क्याप्रीमा पानीको अभाव भएपछि पर्यटक आगमनमा रोक, प्रतिघर 25 लिटरका दरले पानी वितरण गरिँदै।
र टी20 विश्वकप क्रिकेटको सुपर 8मा भारतको लगातार दोस्रो जित, बङ्गलादेश 50 रनले पराजित, टर्कीलाई हराउँदै पोर्चुगल युरोकपको अन्तिम 16मा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। चालु आर्थिक वर्षका सबै महिनामा बैंक तथा वित्तीय संस्थामा पैसाको अभाव रहेन। निक्षेप बढिरहेको अवस्थामा कर्जा प्रवाह सुस्त हुँदा यो वर्षभर नै वित्तीय प्रणालीमा पर्याप्त पैसा रहिरहने अवस्था बनेको हो। बरु तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकलाई निकै हम्मे हम्मे पारिरह्यो। वित्तीय प्रणालीमा पैसा धेरै भएकै कारण ब्याजदर निकै तल नझरोस् भन्नकै लागि राष्ट्र बैंकले हरेक दिन जसो बजारबाट पैसा झिकिरहेको छ। यही क्रममा गएको मङ्सिरदेखि अस्ति शुक्रबारसम्म तरलता व्यवस्थापन अर्थात् बजारको माग अनुसार नै वित्तीय प्रणालीमा पैसा राख्नका लागि राष्ट्र बैंकले 28 खर्ब 45 अर्ब 85 करोड रुपैयाँ झिकिसकेको छ। बैंकहरूलाई आवश्यक परेका बेला प्रयोग गर्न सकुन् भन्ने प्रयोजनका लागि राष्ट्र बैंकले निकै कम अवधिका लागि पैसा झिक्ने र पठाउने गर्छ। यसकारण यसरी पैसा झिक्ने र पठाउने प्रक्रियालाई अल्पकालीन तरलता व्यवस्थापन भनिन्छ। ब्याज दरमा अस्वाभाविक उतार चढाव हुन नदिई वाञ्छित सीमामा राख्नकै लागि राष्ट्र बैंकले विभिन्न मौद्रिक उपकरण मार्फत आवश्यकता अनुसार बजारबाट पैसा तानिरहेको नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागका प्रमुख पीताम्बर भण्डारीले बताउनुभयो। राष्ट्र बैंकले बजारमा पैसा धेरै भएको अवस्थामा निक्षेप सङ्कलन, स्थायी निक्षेप सुविधा, reserve repo, outright sale, security लगायत औजार मार्फत बजारबाट पैसा झिक्दै आएको छ। पैसा धेरै भएपछि राष्ट्र बैंकले बजारबाट तान्यो 28 खर्ब शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
चीनसँग जोडिएको तातोपानी नाकामा हिजो आज रौनक बढेको छ। चिनिया सामान आयात गरी काठमाडौँ ओसार्नेको चहल पहलबाट भूकम्प र कोभिड-19ले थिलो थिलो भएका सिन्धुपाल्चोकका होटल व्यवसायीहरूले समेत राहत महसुस गरिरहेका छन्। 2072 सालमा आएको भूकम्पपछि यो नाका 4.5 वर्ष पूर्ण रूपमा बन्द भयो। 2076 सालको वैशाखमा फेरि सञ्चालनमा आएको नाका त्यही वर्ष सुरु भएको कोरोना महामारीका कारण चैतबाट फेरि बन्द भयो। नाका पुनः पूर्ण रूपमा सञ्चालन गर्न गएको वर्ष वैशाखसम्म कुर्नु पर्यो। यो नाका क्षेत्रमा होटल लगायत थुप्रै व्यवसायहरू सङ्कटग्रस्त हुन पुगेका छन्। गएको सालदेखि भने नाकामा चहल पहल बढ्न थालेसँगै व्यापारमा क्रमिक सुधार आएको तातोपानीमा होटल व्यवसाय गर्दै आएका शिवप्रसाद नेपालले बताउनुभयो। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक कुमार श्रेष्ठ पछिल्ला दिनहरूमा चीनबाट सामान ल्याउन सहज रहेको बताउनुहुन्छ। उहाँका अनुसार माग गरे अनुसारको सामान चिनिया व्यापारीले सहज रूपमै उपलब्ध गराउँदै आएका छन्। रसुवागढी भन्सार कार्यालयका प्रमुख रामप्रसाद पाठकका अनुसार बढ्दो व्यापारबाट सीमावर्ती क्षेत्रका नागरिकको जीवनस्तर पनि उकासिँदै गएको छ। उत्तरी नाकामा चहल पहल बढ्दो शीर्षकमा अभियान राष्ट्रिय दैनिकले खबर छापेको छ।
विद्युतीय गाडीमा नेपालीको मोह बढ्न थालेको छ। विद्युतीय गाडीको पूर्वाधार समेत विस्तार हुने क्रम बढ्दै जाँदा यसको व्यापार उकालो लागिरहेको तथ्याङ्कले देखाउँछ। बढ्दो आकर्षणका कारण विद्युतीय गाडीको आयात पनि निरन्तर बढिरहेको भन्सार विभागको पछिल्लो तथ्याङ्कले पुष्टि गरेको छ। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 80-81 को 11 महिना अर्थात् जेठसम्मको भन्सार तथ्याङ्क अनुसार झण्डै 29 अर्ब रुपैयाँ बराबरका चार पाङ्ग्रे विद्युतीय गाडी आयात भएका छन्। यससँगै विद्युतीय गाडीमा नेपालमा सबैभन्दा उच्च आयात हुने वस्तुको 10वटा सूचीभित्र पनि परेको छ। विभागका अनुसार 11 महिनाको अवधिमा नेपालले 50 किलोवाटदेखि 100 किलोवाट क्षमताका 19 अर्ब 67 करोड रुपैयाँको चार पाङ्ग्रे विद्युतीय गाडी आयात गरेको छ। चार पाङ्ग्रे गाडी अन्तर्गत कार, जीप, भ्यान लगायतका गाडी वर्गीकरण गरिएको छ। यसबाहेक 50 किलोवाट क्षमतासम्मका त्यस्ता गाडी 8 अर्ब 16 करोड रुपैयाँ बराबरको आयात भएको तथ्याङ्क छ। 101 किलोवाटदेखि 200 किलोवाट क्षमताका गाडी भने झण्डै 95 करोड रुपैयाँको मात्र आयात भएको देखिन्छ। त्यसपछि 201 किलोवाटदेखि 300 किलोवाटसम्म 20 करोड रुपैयाँको आयात भएको छ। 300 किलोवाटभन्दा माथिको गाडी भने केवल 1 करोड 27 लाख रुपैयाँको मात्र आयात भएको छ। विद्युतीय गाडीको ब्याट्री क्षमता बढ्दै जाँदा आयात पनि घट्दै गएको प्रवृत्तिलाई तथ्याङ्कले पुष्टि गर्छ। सबैभन्दा धेरै आकर्षण भने 51 किलोवाटदेखि 100 किलोवाटसम्मको क्षमतासहितका गाडीमा देखिन्छ। कुल आयात भएका विद्युतीय गाडीमध्ये सबैभन्दा धेरै चीनबाट झण्डै 21 अर्ब रुपैयाँको आयात भएको छ। चीनपछि भारतबाट 6 अर्ब रुपैयाँ बराबरका विद्युतीय गाडी आयात भएको छ भने यसबाहेक नेपालमा दक्षिण कोरिया, इन्डोनेसिया, जर्मनी, संयुक्त राज्य अमेरिकाबाट पनि विद्युतीय गाडी आयात भइरहेको देखिन्छ।
रौतहटको गौर नगरपालिका वडा नम्बर 4 टिकुलियाका रामबाबु शाह र भरत राउत गाउँदेखि पश्चिमतर्फको लाल बकैया नदी पुग्दा सधैँ झस्किन्छन्। 6 वर्षदेखि अघि लाल बकैयामा डुङ्गा दुर्घटना हुँदा रामबाबुले 70 वर्षीय आमा शान्ति देवी र भरतले श्रीमती इन्दु देवीलाई गुमाएका थिए। समयमै पुल बनेको भए न स्थानीय जोखिमपूर्ण रूपमा डुङ्गामा यात्रा गर्नुपर्ने थियो न त उनीहरूले आफन्त नै गुमाउनु पर्ने थियो। 5 जनाको ज्यान गएको दुर्घटनापछि अहिलेसम्म पनि पुल निर्माण सकिएको छैन। लाल बकैयामा पुल बनाउन 2071 सालको असार 29 गते पप्पु कन्स्ट्रक्सनले ठेक्का पाएको थियो।
यस्तै सिराहा धनुषा सीमामा रहेको कमला नदीको पुल शिलान्यास भएको 12 वर्ष बित्दा पनि निर्माण हुन सकेको छैन। पुल नबन्दा हजारौं स्थानीयले शास्ति भोग्दै आएका छन्। पर्साको पटेहवा सुगौली र जिरभावानी गाउँपालिकाको बीचमा पर्ने भुलै खोलामा पुलको अवस्था पनि उस्तै छ। यो पुल निर्माण सुरु भएको 14 वर्ष भइसक्यो। रौतहट र सर्लाहीको सिमाना भएर बग्ने बागमती नदीको दुर्गा भगवती 5मा रहेको बागमती नदीमा पुल बन्न थालेको पनि 14 वर्ष भइसक्यो। पहिलो ठेक्का तोडेर दोस्रो ठेक्का लगाएको पनि वर्षौं भइसक्दा पनि पुल निर्माण सकिएको छैन। सडक विभाग अन्तर्गत पुल महाशाखाका प्रमुख ललिजन खनालले निर्माण कम्पनीहरू निकममा भएकै कारण देशभर सम्झौता अनुसार ठेकेदारले पुलको काम नगरिरहेको बताउनुभयो। मधेसका दर्जनौं पुलका बजेट खोलामा सर्वसाधारणको ज्यान सधैँ जोखिममा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
काया कैरनमा विषालु च्याउ कसरी चिन्ने र च्याउ खाँदा अपनाउनु पर्ने सावधानी बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पैसा धेरै भएपछि राष्ट्र बैंकले 7 महिनामा बजारबाट तान्यो 28 खर्ब, चीनसँगको उत्तरी नाकामा चहल पहल बढ्दो, सामान भित्र्याउन पनि सहज, सीमावर्ती क्षेत्रका नागरिकको जीवनस्तर पनि उकासिँदै मधेसका दर्जनौ पुलका बजेट खोलामा, सर्वसाधारणको ज्यान सधैँ जोखिममा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मनसुन पूर्वको अवस्थामा ठूलो स्वरमा आकाश गर्जनु र चट्याङ पर्नु मौसम विज्ञानमा सामान्य विषय हुन्, तर मनसुन भित्रिसकेको अवस्थामा ठूलो आवाजसहित चट्याङ पर्नुलाई भने सामान्य मानिँदैन। गएको वर्ष काठमाडौँसहित मध्य नेपालका विभिन्न भेगमा प्री मनसुनमा लगातार चट्याङ परेको थियो। यो वर्ष भने मनसुन भित्रिसकेपछि पनि पूर्वी नेपालमा अस्वाभाविक रूपमा चट्याङ परिरहेको छ। पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, धनकुटा, ताप्लेजुङ, पाँचथरदेखि माथिका पहाडी भेगमा डरलाग्दो गरी चट्याङ परेको मौसम विज्ञान विभागको झापाको चन्द्रगढीमा रहेको फिल्ड कार्यालयका प्रतिनिधि सुमन भट्टराईले बताउनुभयो। पूर्वीय र पश्चिमी वायु आपसमा जुत्दा देशको पूर्वी भेगमा अस्वाभाविक रूपमा मेघ गर्जन र चट्याङ परेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। मनसुन देशव्यापी फैलिसकेको अवस्थामा भने मनसुनी वायुले पश्चिमी वायुलाई सम्पूर्ण रूपमा आफ्नो प्रभुत्वमा पार्न सफल हुन्छ। त्यसपछि भने कडा चट्याङ पर्ने दर कम हुने मानन्धरले बताउनुभयो। नेपालभर मनसुन फैलन अझै 2 दिन बढी समय लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चट्याङको त्रासदीमा पूर्वी नेपाल शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
बर्खायाम लागेसँगै विषालु च्याउ खाएर बिरामी पर्ने तथा ज्यानै गुमाएका घटनाहरू सार्वजनिक हुन थालेका छन्। च्याउ खाएर ज्यान गुमाउनेको एकिन विवरण नभए पनि वर्षेनी 40 देखि 50 जनाको ज्यान जाने गरेको जंगली च्याउबारेका अध्ययन गर्नेहरू बताउँछन्। कैयौं बिरामी पर्ने गरेका छन्। च्याउ खाएर एकै परिवारका धेरै सदस्यको पनि ज्यान गुमाएका घटना छन्। कतिपय सिकिस्त बिरामी पर्छन्। वर्षौंदेखि जंगली च्याउ खाइरहेका परिवारमा पनि कुनै बेला विषालु च्याउ खाएका घटनाहरू छन्। विषालु च्याउ कसरी चिन्ने र च्याउ खाँदा अपनाउनु पर्ने सावधानीहरू के के हुन् त? सुनौ थप विवरण यो सामग्रीमा।
हरेक बर्खायाममा जंगलबाट ल्याएको च्याउ खाँदा अकालमा ज्यान गुमाउनु परेको घटना धेरै छन्। धेरै मानिस सिकिस्त बिरामी पर्ने गरेका छन्। वनस्पति अनुसन्धान केन्द्र सल्यानमा कार्यरत जडीबुटी तथा वनस्पति विज्ञ डाक्टर मित्र पाठक नेपालमा झण्डै 1300 प्रजातिका च्याउ पाइने गरेकोमा झण्डै 100 प्रजाति विषालु रहेका बताउनुहुन्छ। मानिसहरू वर्षौंदेखि जंगली च्याउ खाइरहेका भए पनि विषालु च्याउको पहिचान हुन नसक्दा दुर्घटना हुने गरेका छन्। विषालु च्याउ कसरी चिन्ने त? जडीबुटी तथा वनस्पति विज्ञ डाक्टर मित्र पाठक।
धेरै जसो अब स्थानीयहरूले पहिलेदेखि खाँदै आउनुभएको डल्ले च्याउहरू, काने च्याउहरू उहाँहरूले प्रश्न चिन्नुहुन्छ। कतिपय यस्ता च्याउहरू छन् हेर्दाखेरि आकर्षक हुन्छन्, तरल पदार्थ बाहिरै तैरिए जस्तो देखिन्छ, रङ्गीन हुन्छन्, किराकिरी लाग्दैन। मेन कुरो विषालु च्याउहरूमा त्यो विषले गर्दाखेरि किराहरूले कमिलाहरूले पनि मन पराउँदैन, त्यस्ता च्याउहरू चाहिँ खानु भएन। हेर्दा आकर्षक भएका विशेष गरेर अनि विषालु च्याउको छातामा काँडा अथवा गिर्खा हुन्छ, डाँठमा औँठी हुन्छ, फेदमा कचौरा वा थैलो जस्तो भएको पनि हुन्छ। यी गुणहरूले पनि चिन्न सकिन्छ। सकेसम्म अब नजानेको, नचिनेको अथवा खेती नगरेको च्याउ नखानु नै उत्तम हो। कहीँ कतै अब त्यो हामीले भनेर पनि मान्ने अवस्था छैन, उहाँहरूले हामीले खाइरहेको च्याउ खाइन्छ तपाईँहरूले भनेर हुन्छ भन्ने जस्ता पनि हामीलाई पनि त्यो भन्नुहुन्छ फिल्डमा जाँदाखेरि। सकेसम्म चाहिँ आकर्षक, रङ्गीन र तरल पदार्थ बगेका च्याउहरू चाहिँ विषालु पाइएका छन्।
समाजमा सबैभन्दा प्रचलित भनाई विषालु च्याउ चिन्न पकाएको भाँडोमा चाँदी डुबाएर हेर्नु भन्ने हो। तर सबै विषालु च्याउले चाँदीलाई कालो नबनाउने हुँदा यो विधिलाई भरपर्दो मान्न नसकिने विज्ञहरू बताउँछन्। च्याउमा अनेक थरी विष हुने भएकोले छुट्याउनलाई एउटा मात्रै विधिले काम गर्दैन। सधैँ टिप्ने ठाउँमा उम्रिएका र उस्तै देखिएका च्याउ पनि कतिपय अवस्थामा विषालु हुन्छन्। यस्तै खरानी, सिस्नो, टिम्मुर, अमिलो लगायतले विष मार्छ भन्ने मान्यता पनि समाजमा पाइन्छ। तर यस्ता विधिले च्याउमा हुने विष हटाउन नसक्ने डाक्टर पाठक बताउनुहुन्छ।
घातक विषालु च्याउहरूले सामान्य तपाईँको खरानी हाल्दैमा, टिमुर हाल्ने चलन पनि छ यतातिर, टिमुर हालेर पकाउँदैमा, अरू कुनै अमिलो हाल्दैमा अथवा अरू त्यस्ता घरयासी विधिहरू जति पनि अप्नाइन्छ त्यसले अलिकति कम गर्न सक्ला, तर तपाईँको च्याउको विष एकदमै घातक हुन्छ। त्यसले एकैचोटि तपाईँको किडनी हान्छ, मुटु हान्छ होइन, एकैछिनमा अथवा एक दुई घन्टामै पिसाब कालो बनाउँछ। एकैचोटि असर गर्ने हुँदाखेरि मैले यसो गरेको छु अथवा यो प्रिकसन अप्नाएको छु, मैले यो चाहिँ सावधानी अप्नाएको छु, मैले खान मिल्छ भन्ने सोचाइ छ, यसलाई चाहिँ तुरुन्त हटाउनुपर्छ। हामीले नचिनेको नजानेको च्याउ, नयाँ ठाउँको च्याउ अथवा एकै ठाउँको पनि नयाँ प्रकृतिको च्याउहरू नखानु नै उत्तम उपाय हो।
हुन त च्याउमा प्रोटिन, भिटामिन र विभिन्न खनिज पदार्थ पाइन्छ। च्याउ खाँदा स्वादिलो पनि हुन्छ। कतिपय जङ्गल आसपासका बासिन्दाको मुख्य तरकारी नै च्याउ हुन्छ। धेरैले यसलाई आय आर्जनको माध्यम पनि बनाइरहेका छन्। त्यसैले जङ्गलको च्याउ नखानु भन्दा अहिले नै सबैले मान्ने अवस्था छैन, तर स्पष्ट नचिनेको च्याउ भने खानै हुँदैन।
हामीले नखानुस् भनेर त मान्दै मान्नुहुन्न होइन, किन भन्दा कतिपय फेरि यसका फाइदा पनि राम्रै छन्। तपाईँको विभिन्न किसिमका भिटामिन मिनरलहरू खाँदा टेस्टी पनि हुन्छ च्याउहरू। त्यो हिसाबले चिनेका जानेका एकदमै जानेका च्याउहरू त उहाँहरूले खाइरहनुहुन्छ, हामीले भने पनि नभने पनि। तर हाम्रो भनाइ यति मात्रै हो कि कम्तीमा तपाईँको नयाँ खाले च्याउ देखियो जङ्गलमा अथवा पहिला खाए जस्तै जस्तै देखियो तर अलिकति फरक देखियो भने त्यसलाई नखाने मात्रै हो भने पनि आधाभन्दा बढी चाहिँ यस्तो दुर्घटनाहरू घट्नबाट चाहिँ हामी बच्न सक्छौँ।
स्पष्टसँग नचिनेको च्याउ नखानु नै बुद्धिमानी हो। अलिकति मात्रै शङ्का लाग्यो भने पनि त्यो च्याउ खानै हुन्न। सधैँ यही ठाउँमा यस्तै च्याउ टिपिरहेको भनेर विश्वास गर्नुहुन्न, राम्रोसँग चिन्नुपर्छ। यस्तै विषालु च्याउ खाएर समस्या हुन साथ अस्पताल जानुपर्छ। बिरामीलाई बान्ता गराउँदा विष केही कम हुन्छ। त्यो बाहेक घरमा अरू प्राथमिक उपचारमा नलागी अस्पताल जान वा लैजान जडीबुटी तथा वनस्पति विज्ञ डाक्टर मित्र पाठकको सुझाव छ।
थकान महसुस हुन्छ, हल्का बान्ता आउन लागे जस्तो अथवा बान्ता आइ पनि हाल्न सक्छ, अथवा तपाईँको पेट दुख्न थाल्छ, आँखा तिरमिराउँछ, होस गुन्डो लागेको जस्तो हुन्छ, अथवा नसा सेवन गरे जस्तो लट्ठ पार्ने त्यो पनि लक्षण देखिन्छ। हातखुट्टा बाउडिने हुन्छ, र्याल चुइने हुन्छ, मुटुको चाल चाहिँ असामान्य हुने हुन्छ, ब्लड प्रेसर घट्ने त्यस्तो लक्षणहरू पनि देखिन्छ। यीमध्ये कुनै लक्षण सबै नदेखिन पनि सक्छ सबैलाई, यीमध्ये कुनै लक्षण देखियो भने अब मैले कतै विषालु च्याउ पो खाएँ कि भनेर मान्छे डराइहाल्नु पर्यो र तुरुन्तै सकेसम्म चाँडो प्राथमिक उपचार गर्न नलाग्ने, तुरुन्तै तपाईँको हस्पिटल पुग्नु नै उत्तम उपाय हो। सामान्यतया भमिट गराएर अलिकति विष कम गराउन सकिन्छ, तर त्यो चाहिँ दिगो उपाय होइन।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। रिङ रोडभित्र 80 रुपियाँमा र रिङ रोड बाहिर दूरीको आधारमा 100देखि 150 रुपियाँ मात्र। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
कर्णालीको विकट जिल्ला जुम्लाका सबै गाउँपालिका सडक सञ्जालसँग जोडिएका छन्। प्रत्येक गाउँमा कच्ची सडक पुगेको छ, तर ती सडकमा सवारी साधन चलाउने अवस्था नहुँदा सडक पुग्नुको अर्थ भएको छैन। सर्वसाधारण नागरिकलाई भारी बोक्ने बाध्यता हटेको छैन। 2062 सालमा कर्णाली राजमार्ग सञ्चालनको झण्डै 12 वर्षपछि देशमा सङ्घीयता कार्यान्वयनमा आयो। 2074 पछि स्थानीय सरकारले प्राथमिकताका साथ गाउँ गाउँमा सडक निर्माण गरे। एक नगरपालिकासहित 7 गाउँपालिका रहेको जुम्लाका 60वटै वडामा पालिकाको पहिलो कार्यकालमै सडक पुगिसकेको थियो। अहिले गाउँ गाउँमा सडक पुगेका छन्। स्थानीय सरकारले सडक सञ्जाल विस्तारमा अर्बौं रुपियाँ लगानी गरेका छन्, तर त्यसको प्रतिफल सरकार र सर्वसाधारण कसैले पनि पाउन सकेका छैनन्। गाउँमा सडक पुगे पनि गाडी पुग्न नसक्नुको प्रमुख कारण कर्णाली राजमार्गसँग जोडिएको तिला नदीमा पक्की पुल बन्न नसक्नु हो। तिला नदीमा पक्की पुल नबन्दासम्म गाउँ गाउँमा सडक सञ्जाल विस्तार भए पनि गाडी जान आउन नसक्ने स्थानीय बताउँछन्। तातोपानी र तिला गाउँपालिकाका अध्यक्षले पालिकाको लगानीमा पुल बनाउन सम्भव नभएको भन्दै सङ्घ र प्रदेशको लगानीमा पुल निर्माण भइरहेको बताएका छन्। कर्णाली राजमार्ग नपुग्दासम्म जुम्लावासी चामल, नुन, तेल ल्याउन महिना दिनसम्म हिँडेर सुर्खेत नेपालगञ्ज पुग्थे। कर्णाली राजमार्ग सञ्चालनपछि सुर्खेत र नेपालगञ्ज पुग्नुपर्ने बाध्यता हटेको छ, तर पिठ्यौमा भारी बोक्नुपर्ने बाध्यता भने अझै पनि हटेको छैन। अर्ब खर्चेर गाउँ गाउँमा सडक गाडी गुडेन शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। पानीको आपूर्तिमा समस्या आएपछि इटालियन टापु क्याप्रीले पर्यटकलाई आवागमनमा रोक लगाएको छ। क्याप्रीका मेयर पाओलो फाल्कोले लगाएको प्रतिबन्धले दक्षिणी इटालीको नेपल्स र सोरेन्टोबाट टापुमा जाने धेरै डुङ्गा फर्किन बाध्य पारेको समाचार संस्था एएफपीले जनाएको छ। प्राविधिक समस्या आएको कारण टापुमा पानी आपूर्तिमा समस्या भएको आपूर्ति कम्पनीले जनाएका छन्। अहिले स्थानीय सरकारले ट्याङ्करबाट ओसारेर प्रति घर 25 लिटरका दरले पानीको वितरण गरिरहेको छ। क्याप्रीमा दैनिक आउने हजारौं पर्यटक पुग्ने गरेका छन्। नेपल्समा रहेको क्याप्री सेतो भिला पर्यटकीय गन्तव्य र ठूला होटलका लागि प्रसिद्ध रहेको छ। क्याप्रीमा झण्डै 13,000 स्थायी बासिन्दा रहेका छन्।
अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेट सुपर 8मा गैराती भएको खेलमा भारतले बङ्गलादेशलाई 50 रनले हराएको छ। सुपर 8को खेलमा भारतको यो लगातार दोस्रो जित हो। यसअघि सुपर 8को पहिलो खेलमा भारतले अफगानिस्तानलाई 47 रनले पराजित गरेको थियो। गैराती भारतले दिएको 197 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 146 रन मात्रै बनायो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 196 रन बनाएको थियो। भारत समूह 1 को शीर्ष स्थानमा छ। यसैबीच आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत अहिले अफगानिस्तान र अस्ट्रेलिया खेलिरहेका छन्। अस्ट्रेलियाले टस जितेर पहिला फिल्डिङ रोजेको छ। अफगानिस्तानले ब्याटिङ थालेको छ।
उसले ताजा अवस्थामा 3 ओभर 1 बल सकिँदा बिना विकेटको क्षतिमा 11 रन जोडेको छ। यो अफगानिस्तानले अहिले बनाइरहेको रनको अवस्था हो। खेलकै अर्को खबरमा युरोकप फुटबल 2024 अन्तर्गत समूह एफको खेलमा पोर्चुगलले टर्कीलाई 3-0 गोलले पराजित गरेको छ। जितसँगै पोर्चुगल समूह विजेता हुँदै अन्तिम 16मा प्रवेश गरेको छ। पोर्चुगलका लागि बर्नाल्डो सिल्भा र ब्रुनो फर्नान्डेसले एक एक गोल गरे, अर्को गोल उपहार पाएको हो। यो खेलमा तेस्रो गोलका लागि ब्रुनोलाई पास उपलब्ध गराएसँगै क्रिस्टियानो रोनाल्डो युरोकपमा सर्वाधिक एसिस्ट दिने खेलाडी बनेका छन्। कीर्तिमानी छैठौंपल्ट युरोकप खेलिरहेका रोनाल्डोले सर्वाधिक 8 गोलका लागि पास उपलब्ध गराएका छन्। दुई खेलमा 2 जित हासिल गरेको पोर्चुगल 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। दुई मध्ये एक खेल जितेको टर्की समूहको दोस्रो स्थानमा छ। युरोकप अन्तर्गत गैराती भएको खेलमा समूह एफका जर्जिया र चेक रिपब्लिकले एक एक गोलको बराबरी खेलेका छन्। यस्तै बिहान सम्पन्न समूह ई को खेलमा बेल्जियमले रोमानियालाई 2-0 गोलले हराएको छ। यसैबीच अहिले कोपा अमेरिका फुटबलमा यसअघि सम्पन्न खेलमा भेनेजुएलाले इक्वेडरलाई हराएको छ। आज बिहान भएको खेलमा 10 खेलाडीमा समेटिएको भेनेजुएलालाई इक्वेडरले 2-1 गोलले हरायो। कोपा अमेरिका फुटबल अन्तर्गत अहिले 6:45 बजे मेक्सिको र जमाइका खेल्दैछन्। अब केही खबर संक्षेपमा। सरकारले विकास निर्माण केन्द्रित भनिएको पुँजीगत खर्चको ठूलो हिस्सा जग्गाको मुआब्जामै खर्चिने गरेको छ। 2070 यताको एक दशकमा मुआब्जामै 1 खर्ब 7 अर्ब 24 करोड सकाएको हो। तर त्यसरी मुआब्जा बाँडिएका ठूला पूर्वाधार आयोजनामा उल्लेख्य प्रगति भने छैन। सरकारले एक दशकमा जग्गा प्राप्तिमा खर्च गरेको 1 खर्ब 7 अर्ब 24 करोडको 46.32% हिस्सा बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाले ओगटेको छ। जग्गा किनेर विकास निर्माण गर्न नसक्ने अवस्थामा सरकार शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक सर्वसम्मतिबाट पारित गरेको छ। सभाको तेस्रो अधिवेशनको हिजो बसेको 14औं बैठकले बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। यस्तो विधेयक देशमै पहिलो भएको पनि मध्य प्रदेशले दावी गरेको छ।
र अत्याधिक गर्मी र दूषित पानीले भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा 2 हप्तादेखि जन्डिस फैलिएको छ। प्रभावित बालबालिकामा ज्वरो आउने, बान्ता गर्ने, खाना नखाने समस्या देखिरहेको स्थानीय बताउँछन्। काया कैरनमा अब पालो उखानको।
थुनेको पानी र सुनेको कुरामा विश्वास नगर्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पैसा धेरै भएपछि राष्ट्र बैंकले 7 महिनामा बजारबाट तान्यो 28 खर्ब। ब्याजदरको अस्वाभाविक उतार चढाव कम गरी वित्तीय स्थायित्व कायम गर्ने मुख्य उद्देश्य।
चीनसँगको उत्तरी नाकामा चहल पहल बढ्दो, सामान भित्र्याउन पनि सहज, सीमावर्ती क्षेत्रका नागरिकको जीवनस्तर पनि उकासिँदै।
विषालु च्याउ खाएर ज्यान गुमाउने घटना वर्षेनी उस्तै, प्रष्टसँग नचिनेको च्याउ नखान विज्ञको सुझाव। च्याउ खाएपछि केही समस्या भएमा तत्काल अस्पताल जान सल्लाह।
इटालीको क्याप्रीमा पानीको अभाव भएपछि पर्यटक आगमनमा रोक, प्रतिघर 25 लिटरका दरले पानी वितरण।
र टी20 विश्वकप क्रिकेटको सुपर 8मा भारतको लगातार दोस्रो जित, बङ्गलादेश 50 रनले पराजित, टर्कीलाई हराउँदै पोर्चुगल युरोकपको अन्तिम 16मा।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको नयाँ पुराना दलहरूको भागबण्डाको राजनीतिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। सत्ताको खेलमा नफस्ने बताउँदै आएका नयाँ दलमा पनि पुरानै दलको जस्तो प्रवृत्ति देखिन थालेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्ता देखिने व्यक्ति छन् अनि उनी भन्दैछन्, भागबण्डा पो गर्दैनौ भन्या हो, पाएसम्म लिन्न कसले भन्या छ र? आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।